चुप्प गर मनको माया अझै पनि यो मनमा। यताबाट ठुलो आवाज आउनु पर्यो। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु सर्ने रहेछौ, तर भनेनौ यति साह्रो नि स्वार्थी अझै पनि यो मनमा। मैले चाहिँ एउटा लाइन हटाइदिएर अनि एउटा चाहिँ दुईचोटि गाएको है, फेरि लिरिक्स बिर्सेर चाहिँ होइन, पुरा जिस्काएर होइन। एउटा भिडियो हेरिरहेको थिएँ मैले फेसबुकमा, एकदम च्यालेन्ज गरे जस्तो तपाईँसँग डराउँदिनँ भनेर हेपी जस्तो वाला भिडियो गर्नुभएको थियो, अनि मलाई त्यो फिल भएको थियो। यो रक्सी चुरोट चाख्न पाउन। ल है त, ल सबै तपाईँहरूलाई सबै थाहा छँदैछ, सँगै गाउँदै सँगै नाच्दै गर्नुपर्छ है। अब कट्टा चाहिँ यताबाट पनि हाल्नुपर्छ है सबैजनाले। रेडी हुनुहुन्छ होइन? ल एकपल्ट कट्टा हानिदिन्छु लागि जोरदार आवाज सुनिदिउँ न त, कताबाट आउँदो रहेछ। ल त यताबाट त आएन त खासै, के हो? फेरि एकपल्ट है त जोरदार आवाज ल। कसैले उठाइरहनु भएको छ वा काँधमा हुनुहुन्छ, छुनुमुनुहरू माथि माथि हुनुहुन्छ आज धेरैजना। अब कट्टा हान्नुपर्छ है त। कट्टा कसरी हान्ने अरे अघि मैले सिकाएको थिएँ है, सही हो, त्यही हो है। यसरी हान्नु हुँदैन, आफै जेलमा परिन्छ जिन्दगीभरि, बुझ्नुभयो नि? बरु यसरी यसरी लभ गरेर दियो भने खट्टा चाहिँ झन् ठुलो बदला हुन्छ। मैले त आधी मात्रै देखाउन पाएँ, माइक छ नि त एउटामा। धोका दिने मान्छेलाई अझै धेरै माया गऱ्यो भने त्यसले सिधै कट्टा खान्छ आफै है। तर चुरोट तान्यो भने चाहिँ लास्टै पैसा पनि सकिन्छ, भित्र मुटु कलेजो सबै सकिन्छ, त्यही भएर है त यसो होसियार हुनु होला थोरै थोरै चाहिँ। अब मैले भनेर त छोड्नुहुन्न होला लागेको बानी, त्यही पनि यसो मेरो भन्ने काम हो, मानेको त झन् राम्रो है होइन? अब छुनुमुनु है त, अनि आउँछ कट्टाको पालो। म त कमिलो मेरो चिन्ने तिमी हो, मलाई खुसी दिने तिमी हो, मेरो छुनु मुनु हो का। यता पछाडितिर पनि यसो हल्का नाच्नु पऱ्यो है थोरै थोरै। तपाईँहरू झन् मेरो सिधै आँखाको अगाडि हुनुहुन्छ, अनि तपाईँहरू वाल्ल परेर हेर्नुभयो भने त म के गर्नु, त्यही भएर तपाईँहरू त झन् नाच्नुपर्छ है। ल छुनु मुनु। यो स्याड सङ चाहिँ एकदम मन पराउनुहुन्छ। मेरो चाहिँ प्रायः धेरै स्याड सङ नै छ, तर म चाहिँ दुईवटा मात्रै गाउँछु, भाग्यमा खोट छ र धोकेबाज। धोकेबाज नगाइकन त तपाईँहरूले मलाई जान दिनुहुन्न होला होइन, त्यही भएर धोकेबाज चाहिँ गाउनै पर्ने हुन्छ। एकपल्ट धोकेबाज कट्टा हानिदिन्छु, नगाइकन जान दिनुहुन्न भनेको। ल ठिकै छ, अब धोकेबाज गाइहालौँ है त। जुनीभरिलाई रुवाई अझै पनि यो मनमा। यताबाट ठुलो आवाज आउनु पर्यो। कति रोए म तिम्रो लागि, तर बुझेनौ धोकाको खेती गर्ने रहेछ, तर भनेनौ यति साह्रो नि स्वार्थी अझै पनि यो मनमा। अब धोकेबाज सबैलाई भन्न आइहाल्छ, अरू लिरिक्स थाहा छैन भने पनि धोकेबाज हौ तिमी चाहिँ एकदम जोरदार आवाजमा भन्नु होला। पछाडितिर पनि भनेको है सबैजनालाई, तपाईँहरूले चाहिँ हातमाथि गरेको नि भन्नु होला है, किनभने तपाईँहरूले बोलेको म सुन्दिनँ, त्यही भएर हातमाथि गरेको चाहिँ देखिरहेको हुन्छु नि त, त्यही भएर है त धोकेबाज। ए मैले बल्ल थाहा पाएँ तपाईँहरू किन नबोल्नु भएको रहेछ भनेर। सबजना पीडामा हुनुहुँदो रहेछ नि त धेरै, अनि पीडामा भएको जति एकतिर थुप्रेर बस्नुपर्छ त नि, बाँडिएर बसे भइहाल्थ्यो त नि।
तर अब यहाँ यत्रो महोत्सवमा आएर पनि पीडामा छु भनेर त सुहाउँदैन है फेरि। अब नाचेर पीडा सिडा गोली मार भनेर नाच्नुपर्छ है। यो कट्टा हान्थ्यो, यो यस्तोवाला भएन, यो यस्तो कट्टा हानिदिन्छु भनेको होइन मैले, तपाईँहरूले गलत गलत अर्थ बुझ्नुभएको छ। तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु भनेर सम्बन्ध चाहिँ कट्टा हान्छु भनेको, त्यस्तो काट्ने मार्ने मैले कहिले सिकाउँदिनँ है। त्यही भएर आजदेखि सही मिनिङ बुझ्नुपर्छ है कट्टा हानिदिन्छुको, बुझ्नुभयो नि कस्तो रे कट्टा हानिदिन्छु भनेको? सही हो, त्यही हो है त। अब के माया लाग्छ र है त? कालो कपाल घुङ्ग्रियो के माया लाग्छ र? यो मुखले भनेर मात्रै पत्याउँदिनँ, नाचेर देखाउनुपर्छ सबैजनाले। र जसले नाचेको हुन्छ त्यसले चाहिँ मेरो भयङ्कर यति धेरै माया गर्नुहुन्छ भनेर मैले थाहा पाउँछु है त। त्यही भएर नाच्नु पऱ्यो यता, पीडावालाहरू झन् धेरै नाच्नु पऱ्यो है यता, हुन्छ नि होइन? ल ठिक छ, ल के माया लाग्छ र? सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। यहाँ जति पनि खटिनु भएको छ साउन्ड सिस्टम, त्यस पछाडि सुरक्षाकर्मी दाइ दिदी जति हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद, र सबैभन्दा धेरै धन्यवाद त तपाईँहरूलाई दिन चाहन्छु है। तपाईँहरू बिना त यो महोत्सव त सम्भवै छैन नि त होइन? धोकेबाज म कसरी भएँ? ए ढिलो आएर त्यस्तै हो। अब के भन्नु, मलाई अब जतिखेर बोलाउनु भयो त्यतिखेर आउनु पऱ्यो नि त म होइन, त्यही भएर ठिकै छ। अब गाउनुपर्छ नि त धोकेबाज, एकछिन तपाईँहरूलाई प्र्याक्टिस गर्ने टाइम पनि त दिनु पऱ्यो थोरै थोरै, त्यही भएर पनि हो। अब टाइम धेरै छैन, त्यही भएर गफ जति गऱ्यो त्यति लामो हुँदै जान्छ। पहिला पनि आएर धोकेबाज त गएको हो, यसपालि चाहिँ अब कट्टा हान्ने पनि छ होइन। अरू अरू धेरै गीतहरू पनि छ, तपाईँहरूलाई मन परेको गीतहरू सबै म आज गाउँछु, तर तपाईँहरूले साथ दिनुपर्छ है त। ल है त, धोकेबाज र कट्टा हानिदिन्छु यहाँ तपाईँहरूलाई रटाइसक्नुभयो बिहानदेखि भनेको भने हुनुहुन्छ, त्यही भएर तपाईँहरूलाई थाहा भइसक्यो होला, थाहा नहुनेलाई पनि भनिसक्नुभयो होला ए यो रहेछ भनेर होइन। अरू अरू कुन कुन गीत थाहा छ एकपल्ट म चेक गर्छु, र तपाईँहरूलाई थाहा छ भने जोरदार आवाजमा यहाँसम्म आइपुग्ने गरी गाउनु होला है त, किनभने तपाईँहरू अलिकति टाढा हुनुहुन्छ तर तपाईँहरूको आवाज चाहिँ यहाँसम्म आइपुग्छ है, त्यही भएर है त। ल है त, तपाईँहरूले बोलाउनु पऱ्यो नि त्यहाँ आउनको लागि त, तपाईँहरूको आवाज जति ठुलो भयो त्यस पछाडि पो आउने हो त। अहिले नै त कहाँ आउँछ त नि, यति आवाजमा त आउँदै आउँदैन। यता पनि गफ गर्नु न, यता मात्रै गफ गरे गरे गर्नुभयो। तपाईँहरू पनि यसो एक दुई शब्द सुन्नु न यताबाट पनि। यता त लजाइरहनु भएको छ, भिडियो खिच्नलाई बिजी हुनुहुन्छ कतिजना। तपाईँहरूलाई पनि सोद्धा हुन्छ है, यतापट्टि जस्तै गफ गर्दा हुन्छ। के तपाईँहरू गीत मात्रै गाउने हो? साँच्चै यता त हुँदै भएन, एकपल्ट यताको आवाज मात्रै सुनिदिउ त, जोरदार आवाज, अनि यत्रो आवाज लुकाएर हुन्छ। यति मात्रै हो आवाज? अझै छ? अझै छ भने अझै ल, अझै अझै। अब यताको सुन्नु त ल, यताको सुन्नु। ला के हुँदैछ यो? बिचतिरको मात्रै सुनिदिउ न त एकपल्ट, यो बिचको लाइनको ल सुनिदिउ त। यहाँ त यहाँबाट चाहिँ किन थोरै आयो भने यहाँनिर अलिक थोरै नै हुनुहुन्छ नि त तपाईँहरू। यता चाहिँ आवाज ननिकालेकै हो है, ननिकालेकै हो। अहिले गीत गाउँदै गर्दा चाहिँ निकाल्नुपर्छ है त। ल यदि तपाईँहरूलाई थाहा छ भने मसँगै गीत गाउनु होला है त। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख। मोनिटर चाहिँ अझै खोलिदिनु ल, मोनिटर अझै खोलिदिनु है। जान नदेऊ मलाई अब टाढा। पछाडिबाट पो आउँछ त हौ आवाज त। फेरि अर्को है त। ए है तिम्रै माया लाग्छ बारीलाई, कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म यो भाग्यमा यो मुटुमा मेरो पीडामा तिमी गोदावरी बनैमा मिनरल वाटर भन्दै कालो कपाल घुङ्ग्रियो। अर्को पनि छ है।
म त कमिलो मेरो चिनी तिमी हौ, मलाई खुसी दिने तिमी हौ, मेरो छुनु मुनु हौ का, मेरो नुनु मुनु हौ का। सबै गीतको पाला आउँछ। सबभन्दा फर्स्टमा चाहिँ यो भाग्यमा खोट छबाट सुरु गर्छु है त। यो स्याड सङ चाहिँ सक्दिहालौँ भनेर के, त्यस पछाडि नाच्न सुरु गर्नुपर्छ। स्याड सङ चाहिँ यता म्याच होला जस्तो छ है, माहौल हेर्दाखेरि त्यस्तो लागिरहेछ मलाई हो। ल है त, त्यही भएर यताको साइडमा फर्केर गाउनु लाग्यो। यो भाग्यमा खोट छ है त।